उद्योग वाणिज्य महासङ्घको यो 60औं वार्षिक साधारण सभामा हुन गइरहेको चाहिँ चुनावको चाहिँ कुरा गर्दाखेरि मैले मेरो नेतृत्वमा चाहिँ चयन भएको कार्य समितिको योभन्दा 3 वर्ष पहिलाको साधारण सभाको पनि वास्तवमा चाहिँ मलाई याद आइराखेको कुरा म यहाँ राख्न चाहन्छु। त्यति बेला उद्योग वाणिज्य महासङ्घको जुन एउटा यो वर्तमान मेरो नेतृत्वको जुन एउटा चाहिँ पदाधिकारी र केन्द्रीय समिति जुन चाहिँ चयन भएको थियो, वास्तवमा त्यति बेला साँच्चै नै एउटा चाहिँ खास गरेर निजी क्षेत्रको चाहिँ कुरा गर्दाखेरि धेरै नै असजिलो अवस्थामा रहेको कुरा यहाँहरूलाई जानकारी नै चाहिँ छ। र त्यो असजिलोलाई यो कोभिड पछिको भनौँ अथवा रसिया युक्रेनको जुन एउटा कन्फ्लिक्टको चाहिँ कुराहरू भनौँ, त्यसको कारणबाट वास्तवमा धेरै नै एउटा सङ्कटको अवस्थामा रहेको निजी क्षेत्रको चाहिँ नेतृत्व गर्ने जिम्मेवारी वास्तवमा मैले चाहिँ लिएको चाहिँ थिएँ। र त्यो जिम्मेवारी चाहिँ लिइरहँदाखेरि मैले केही प्रतिबद्धता पनि मैले चाहिँ जनाएको चाहिँ थिएँ। यहाँहरूलाई जानकारी नै चाहिँ छ, यो डबल डिजिटभन्दा बढीको ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्ट रेट, त्यसै गरेर ब्याङ्क तथा वित्तीय संस्थामा भएको लिक्विडिटीको चाहिँ क्राइसिस, अनेक हिसाबका हाम्रा लगानीका जुन इस्युहरू, एउटा ट्रेडिसनल हिसाबमा रहेका हाम्रा बाधक चाहिँ कानुनहरू लगायत हाम्रो उद्योग वाणिज्य महासङ्घको वर्षौँदेखि रहेको विधान संशोधन, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरूको एउटा डिमान्डको रूपमा रहेको विधान संशोधन लगायत धेरै चिजहरूको एउटा करिब करिब 4-5वटा 6वटा इस्युहरूलाई मेरो टेनरभरिको वास्तवमा मैले एउटा यो चिजहरू म पुरा गर्छु भनेर मैले यसै गरी वास्तवमा त्यो निर्वाचनपछि एउटा चाहिँ शपथ लिने चाहिँ कार्यक्रममा मैले एउटा कमिटमेन्ट चाहिँ गरेको चाहिँ थिएँ। यहाँहरूलाई जानकारी नै चाहिँ छ, हामीले उद्योग वाणिज्य महासङ्घले चाहिँ पदभार लिएको भोलिपल्ट राष्ट्रिय सभाबाट चाहिँ निजी क्षेत्रलाई चाहिँ अख्तियारको दायरामा चाहिँ राख्ने भनेर जुन राष्ट्रिय सभाबाट यो जुन ड्राफ्ट अध्यादेशको रूपमा चाहिँ प्रतिनिधि सभामा चाहिँ आयो। मैले साथीहरूलाई म धेरै लामो चाहिँ भाषण गर्नेवाला चाहिँ छैन, प्लिज एकछिन चाहिँ सुनिदिनुहोस्। म छोटो रूपमा म यहाँहरूलाई आफ्नो कुरा चाहिँ राख्न मात्र चाहिँ चाहेको चाहिँ छु। त्यो राष्ट्रिय सभाबाट पास भएको जुन चाहिँ निजी क्षेत्रलाई अख्तियारको दायरामा राख्ने भन्ने चाहिँ जुन कुरा थियो, वास्तवमा त्यो आफैमा हामी सम्पूर्ण निजी क्षेत्रको लागि हामी इमेजिन गरौँ, यदि त्यो दायरामा यदि निजी क्षेत्रलाई राखेको भयो भने हामी व्यावसायिक एक्टिभिटी गर्ने, हाम्रा चाहिँ काम टाइममा क्वालिटीमा दिएको चाहिँ बजेटमा गर्ने भन्दा पनि हामी पेपर र प्रोसिडियरमा वास्तवमा लाग्नुपर्ने चाहिँ अवस्था थियो। त्यो नेक्स्ट डे नै मैले यहाँहरूलाई थाहा छ, अख्तियारको विरोधमा कुनै एउटा इन्डिभिजुअलले चाहिँ सुरुमै वास्तवमा चाहिँ विरोध गरेर अगाडि बढ्ने कति गाह्रो र चुनौतीपूर्ण चाहिँ काम थियो होला, हामी कल्पना चाहिँ गरौँ। तर त्यो चिज चाहिँ हामीले शपथ लिएको नेक्स्ट डेमै वास्तवमा त्यसलाई अगाडि बढायौँ र त्यसलाई चाहिँ वास्तवमा पूर्व प्रधानमन्त्रीज्यूहरू, पार्टीका अध्यक्षज्यूहरू लगायत पार्टीका चाहिँ सचेतकहरू लगायत वास्तवमा चाहिँ सबैजनालाई चाहिँ कन्भिन्स चाहिँ गरेर करिब 175 जनाभन्दा बढी राष्ट्रिय सभा र प्रतिनिधि सभाका चाहिँ मान्य सदस्यज्यूहरूलाई एक ठाउँमा ल्याएर त्यो जुन निजी क्षेत्रलाई हेर्ने जुन एउटा चाहिँ दायरा चाहिँ थियो, त्यसलाई चाहिँ त्यो समितिबाट वास्तवमा त्यसलाई हटाउनलाई हामी सफल भयौँ। तथापि त्यो अझै फाइनल भइसकेको चाहिँ छैन, हामीले लबी गर्नुपर्ने चाहिँ बाँकी नै चाहिँ छ।
त्यसै गरेर हामीले के गर्यौँ भने हामी नेपालमा लगानीको चाहिँ वातावरण चाहिँ हुन चाहिँ सकेन। यसको लागि हाम्रा यो ट्रेडिसनल चाहिँ कानुनहरू परिवर्तन चाहिँ गर्नु पर्यो। त्यसको लागि एउटा चाहिँ राष्ट्रिय उच्च भन्नाले चाहिँ बहस सुरु गर्नु पर्यो। त्यो बहसमा सबै राजनीतिक दल, निजी क्षेत्र लगायत सबैलाई राखेर छलफल गर्नु पर्यो भनेर पनि हामीले चाहिँ आवाज चाहिँ उठायौँ। र त्यसको फलस्वरूप, त्यो प्रोग्रामको फलस्वरूप नेपाल सरकारले उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्यो र उच्चस्तरीय आर्थिक सुधार आयोगले वास्तवमा हाम्रा चाहिँ पुराना ट्रेडिसनल चाहिँ कानुनहरूलाई चाहिँ परिवर्तन चाहिँ गर्नको लागि अहिलेको वर्तमान अर्थमन्त्रीज्यूको चाहिँ संयोजकत्वमा उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्यो र त्यो आयोगले वास्तवमा चाहिँ धेरै सुझावहरू चाहिँ दियो र त्यो आयोगको सुझावको आधारमा करिब 30 भन्दा बढी चाहिँ कानुनहरू परिवर्तन चाहिँ भयो र कतिपय परिवर्तन हुने क्रममा चाहिँ छ। त्यसै गरेर त्यसमा निजी क्षेत्रको प्रतिनिधिको रूपमा म पनि एउटा चाहिँ सदस्यको रूपमा चाहिँ वास्तवमा चाहिँ त्यसमा चाहिँ सदस्यको रूपमा एउटा चाहिँ काम गर्ने चाहिँ मौका पायो र हाम्रा इस्युहरूलाई चाहिँ वास्तवमा चाहिँ राखियो। मलाई लाग्छ त्यो पनि एउटा चाहिँ निजी क्षेत्रको चाहिँ जुन एउटा यहाँहरूले वर्षौँदेखिको जुन हाम्रो यो कालोबजारी ऐन जुन चिजले हाम्रो व्यवसायीको घाँटीमा चाहिँ तरबार झुन्डाए जस्तो जुन एउटा लगायतका त्यस्ता कानुनहरू थियो, त्यो लगायत धेरै कानुनहरू परिवर्तन चाहिँ भए र कतिपय कानुनहरू वास्तवमा अझै पनि परिवर्तन चाहिँ हुने क्रममा रहेको कुरा पनि म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। र त्यसै गरेर हामीहरूले नेपालमा चाहिँ केही पनि सम्भावना चाहिँ छैन, हामी नेपालको डोमेस्टिक चाहिँ पुँजी परिचालनको हिसाबले केही पनि चाहिँ गर्न चाहिँ सकिँदैन भन्ने एउटा नेगेटिभ भाष्यलाई पनि वास्तवमा हामीले चाहिँ चिर्ने प्रयास गरौँ। त्यसमा हामी उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, त्यसै गरेर च्याम्बर सिएनआई अन्तर्गतका चाहिँ व्यवसायीहरू, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, त्यसै गरेर एनआरएन लगायत इन्डिभिजुअलहरूलाई पनि वास्तवमा त्यसमा इन्भल्भ गरेर हामीले 77 जिल्लाकै एज अ इन्भेस्टरको रूपमा चाहिँ 77 जिल्लाकै व्यवसायीहरूलाई चाहिँ समेटेर हामीले एउटा नेपालमा केही हुन्छ, नेपालको डोमेस्टिक पुँजी परिचालन गरेर पनि ठुला आयोजना सञ्चालन गर्न सकिन्छ है भन्ने म्यासेज दिनको लागि हामीले 10 अरबको Nepal development public limited company भनेर हामीले वास्तवमा त्यो कम्पनी अगाडि बढायौँ र त्यो कम्पनीले चाहिँ क्रमशः अब त्यो काम सुरु गर्न लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसको दुईटा उद्देश्य चाहिँ थियो। एउटा उद्देश्य के थियो भने नेपालको डोमेस्टिक पुँजीले चाहिँ केही हुँदैन, आयोजना चाहिँ सञ्चालन गर्न सकिँदैन भन्ने एउटा जुन एउटा म्यासेज, जुन एउटा नेगेटिभ चाहिँ म्यासेज थियो भने नेपालमा केही हुँदैन भन्ने जुन अर्को एउटा चाहिँ म्यासेज यो चिर्ने वास्तवमा यो दुईटा उद्देश्यको लागि यो सुरु भएको चाहिँ थियो। वास्तवमा त्यो एउटा उद्योग वाणिज्य महासङ्घको एउटै कार्य समितिको मिटिङले चाहे यो उच्चस्तरीय आर्थिक सुधारको कुरा गरौँ, चाहे जो नेपालमा चाहिँ नेपालकै पुँजीबाट पनि धेरै ठुला आयोजनाहरू 10 अरबलाई चाहिँ त्यसलाई पेड अप क्यापिटलको रूपमा चाहिँ मान्ने हो भने करिब करिब हामी 40-50 अरब बराबरको चाहिँ ठुला प्रोजेक्टहरू सञ्चालन गर्न सक्ने एउटा निजी क्षेत्रको चाहिँ तर्फबाट त्यो एउटा मेसेज पनि हामीले चाहिँ दिन सक्यौँ। र त्यसको पछाडि वास्तवमा यहाँले हेर्नुभयो भने नेपाल सरकारले अल्टरनेटिभ फाइनान्स भनेर त्यसपछि मात्र चाहिँ वास्तवमा चाहिँ 1 खरबको जुन एउटा चाहिँ अहिले उसमा चाहिँ छ, जुन त्यो बिल चाहिँ आइराखेको चाहिँ छ, वास्तवमा सरकारले त्यसपछि मात्रै त्यो कुराको चाहिँ रियलाइज गरेर यो चाहिने रहेछ भन्ने वास्तवमा उहाँहरूले लागेर अहिले त्यो नेपाल सरकारले पनि अगाडि बढाएको कुरा म राख्न चाहिँ चाहन्छु। र त्यसै गरेर विधान संशोधनको चाहिँ कुरा गर्न चाहिँ चाहन्छु। म यहाँ हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यूहरूलाई म बधाई दिन चाहिँ चाहन्छु। यहाँहरूले याद गर्नुभएको छ कि छैन, यही यो कार्य समितिले डे वानमा शपथ गर्ने चाहिँ कार्यक्रममा कमिटमेन्ट गरेको चाहिँ थिएँ मैले। जिल्ला नगर उद्योग वाणिज्य सङ्घको 50% को जुन एउटा वेटेज छ त्यसमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घको जुन एउटा प्रतिनिधित्व चाहिँ कम छ, त्यसको लागि पनि जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट दुईजना चाहिँ उपाध्यक्ष हुनुपर्छ भनेर वास्तवमा चाहिँ मैले भनेको चाहिँ थिएँ। त्यसै गरेर यहाँहरूले राखेको प्रत्यक्ष अध्यक्षको चाहिँ निर्वाचनको कुरा जुन यहाँहरूले राख्नु भएको थियो, वास्तवमा यो पनि यही विधान संशोधन चाहिँ भएको कारणबाट वास्तवमा यो चाहिँ सम्भव चाहिँ भएको हो। र त्यसै गरेर यहाँले हेर्नुभयो भने समावेशीको चाहिँ कुरा गर्दाखेरि वास्तवमा महिला उपाध्यक्ष, त्यसै गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट चाहिँ प्रतिनिधित्व चाहिँ गरेर केन्द्रीय सदस्यमा चाहिँ प्रतिनिधित्व गरिसकेको चाहिँ केन्द्रीय सदस्यले वास्तवमा अर्को पटक चाहिँ ऊ चाहिँ रिपिटेडली केन्द्रीय सदस्यमा पनि आउन चाहन्छ र केन्द्रीय सदस्यमा आइसकेपछि वास्तवमा उसले चाहिँ उद्योग वाणिज्य महासङ्घको नेतृत्व पनि लिन चाहिँ चाहन्छ र भोलि उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि अध्यक्ष पनि हुन चाहन्छ। वास्तवमा त्यसको लागि पनि वास्तवमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट दुई पटक चाहिँ वास्तवमा सिफारिस लिनुपर्ने चाहिँ अवस्था चाहिँ थियो। वास्तवमा यहाँले हेर्नुभयो भने हुन त म कता कता सुन्ने गरेको चाहिँ छु, यसले चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको कतै हाम्रो अधिकार पनि कटौती गरियो कि भनेर पनि नसुनिएको चाहिँ होइन। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरू प्रत्येक 2 वर्षमा अथवा प्रत्येक 3 वर्षमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट चाहिँ एउटा सिफारिस लिएर यहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ र क्रमशः जिल्ला नगर उद्योग वाणिज्य सङ्घको पनि फेरि नेतृत्व चाहिँ चयन हुन्छ र हरेक आउने व्यक्तिले या त ऊ आफै प्रतिनिधित्व गर्न चाहन्छ वा उसले चाहिँ आफ्नो अर्को व्यक्तिलाई चाहिँ पठाउन चाहन्छ। त्यो अवस्थामा यदि केन्द्रीय सदस्य चाहिँ भइसक्नु भएको छ भने यहाँ चाहिँ उपाध्यक्ष हुनको लागि, वरिष्ठ उपाध्यक्ष हुनको लागि र उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको नेतृत्व चाहिँ लिनको लागि पनि वास्तवमा त्यो ढोका खुलेको चाहिँ छ। त्यो चाहिँ वास्तवमा यही विधानले वास्तवमा त्यो सम्भावना चाहिँ भएको हो। र त्यसै गरेर वास्तवमा प्रदेशको हिसाबले जुन एउटा यहाँहरूले हेर्नुभयो भने कतिपय प्रदेशबाट धेरैभन्दा धेरै चाहिँ केन्द्रीय सदस्यहरूको प्रतिनिधित्व चाहिँ हुने थियो भने कतिपय प्रदेशबाट चाहिँ वास्तवमा प्रतिनिधित्व पनि हुन नसक्ने अवस्था चाहिँ थियो। त्यसको लागि प्रत्येक प्रदेशबाट कमसेकम चाहिँ 2 जना केन्द्रीय सदस्य हुनैपर्ने व्यवस्था लगायत वास्तवमा धेरै चिजहरू यो विधानले चाहिँ व्यवस्था चाहिँ गरेको चाहिँ छ। यो अपर्च्युनिटी खास गरेर चाहिँ भन्ने हो भने जिल्ला नगर उद्योग वाणिज्य सङ्घका साथीहरूलाई वास्तवमा आउने दिनमा यसले अझै धेरै ठुलो चाहिँ बेनिफिट दिन्छ र यहाँहरूलाई उद्योग वाणिज्य महासङ्घको चाहिँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष र अध्यक्ष हुने जुन एउटा ढोका खोल्नको लागि पनि वास्तवमा यसले धेरै ठुलो एउटा चाहिँ ढोका खुलेको छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र मैले यो यहाँ भनिरहँदाखेरि मैले यहाँ भन्नै पर्ने हुन्छ, हिजो मात्र मैले पूर्व अध्यक्षज्यूहरूलाई मैले एउटा चाहिँ सानो डिनरको कार्यक्रम चाहिँ गरेको चाहिँ थिएँ र उहाँहरू वास्तवमा उहाँहरू सबैजनाको चाहिँ यो उद्योग वाणिज्य महासङ्घको चुनावको चाहिँ हिसाबमा सबैजनाको चाहिँ चिन्ता रहेको चाहिँ छ। कतै हामी अहिले जुन हिसाबले जुन अहिले निर्वाचन भएको छ र एउटा चाहिँ थायी सरकार करिब करिब 2/3 चाहिँ सरकार आएर जुन सरकार गठन गर्ने चाहिँ एउटा उसमा चाहिँ गइराखेको चाहिँ छ, त्यो अवस्थामा चाहिँ हामी कतै उद्योग वाणिज्य महासङ्घ हामी एक ढिक्का भइएन भने अथवा फरक फरक हिसाबले हामी चाहिँ गइयो भने हामीहरूको निजी क्षेत्रको चाहिँ इस्युहरू के होला, हाम्रो आवाजको चाहिँ वास्तवमा चाहिँ सरकारले सुन्ला कि नसुन्ला, कतै हाम्रो उद्योग वाणिज्य महासङ्घको एक्जिस्टिङ जुन ऊ चाहिँ होला कि नहोला भन्ने वास्तवमा यहाँ आदरणीय पूर्व अध्यक्षहरू यहाँ सबैजना चाहिँ हुनुहुन्छ, वास्तवमा उहाँहरू आज पनि हुनुहुन्छ, उहाँहरूले ठुलो कन्सर्न राख्नु भएको चाहिँ थियो। र मैले वास्तवमा यो फोरम मार्फत पनि म भन्न चाहन्छु, म हाम्रो हुनेवाला अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु, हाम्रो उपाध्यक्षको क्यान्डिडेटहरूलाई पनि म भन्न चाहन्छु, अहिले चुनाव चाहिँ भन्दा हामी सर्वसम्मत हिसाबमै जाने हो कि सर्वसम्मत नेतृत्वमा जान चाहिँ यदि सक्यो भने हामी हाम्रो भोइसलाई एउटै भएर चाहिँ लिएर जान चाहिँ सकिन्छ कि म भन्न चाहन्छु र यहाँहरूलाई भन्न पनि चाहन्छु, चुनाव चाहिँ भनेको सरसर्ती चाहिँ हेर्दा के लाग्छ भने तपाईँहरू भोट माग्न जाँदा कसैले पनि तपाईँलाई भोट दिँदैन भनेर कसैले पनि भन्दैन। हरेक मान्छेले तपाईँलाई त दिइहाल्छु, अरू चाहिँ विचार गरौँला भन्छ। म उम्मेदवार साथीहरूलाई पनि भन्न चाहन्छु र म हुनेवाला अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु, मिलाउँ भर्सक चाहिँ पदाधिकारीको लागि हामी चाहिँ मिलाउँ, एउटै चाहिँ ऊ चाहिँ गरौँ। यहाँहरूले हेर्नुभयो भने म भन्न चाहन्छु, हाम्रो पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, म चुनाव चाहिँ लडेको थिएँ। यसरी नै एउटा प्रोग्राम मैले चन्द्रगिरीमा गरेको चाहिँ थिएँ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घको। त्यहाँ चाहिँ जसरी गर्दाखेरि पनि 78 जनाको चाहिँ त्यहाँ त्यो मिटिङमा नजाने बाहेक चाहिँ 78 जना मान्छे मिटिङमा नजाने मलाई भोट दिने त कति थिए कति थिए अझ बाँकी थिए। 78 जना त केही गरे पनि चाहिँ वास्तवमा चाहिँ यो 100% भोट आउँछ भनेर भनेको थियो। तर भोट कति आयो मलाई थाहा छ यहाँहरूलाई, किशोर दाईको भन्दा एक भोट कम आयो मलाई। उहाँले 52 ल्याउनु भयो, मैले 51 ल्याएको थिएँ। यसको मतलब म चाहिँ उम्मेदवार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँहरू हामी बसौँ। म अध्यक्ष वरिष्ठ उपाध्यक्षज्यूलाई म भन्न चाहन्छु, पूर्व अध्यक्षज्यूहरूलाई पनि भन्न चाहन्छु, हामी समझदारी गरौँ। यो विधानले वास्तवमा चाहिँ पदहरू पनि बढाएको छ, तपाईँहरू धेरैजना पनि हुनुहुन्न र तपाईँहरूले इगो पनि नराख्नुहोस्। हामी यदि चुनावमा चाहिँ गयौँ भने हामी इमेजिन गरौँ त, यो गत चाहिँ पार्लियामेन्टको चाहिँ चुनावकोमा पार्टीहरूको चाहिँ भन्नाले रिजल्ट यो किसिमको एक्सपेक्टेसन थियो होला र यहाँहरूले याद गर्नुभएको छ कि छैन? त्यसले गर्दा म आग्रह गर्न चाहन्छु वरिष्ठ उपाध्यक्षज्यूलाई र पूर्व अध्यक्षज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई कमसेकम सर्वसम्मत हिसाबमा कमसेकम पदाधिकारी चाहिँ सर्वसम्मत रूपमा चाहिँ गरौँ। म यो आग्रह गर्न चाहन्छु। अहिले यो आउने जुन यो कार्य समितिमा छ, कन्फर्म चाहिँ कार्य समितिको दुईजना पदाधिकारी भनेको एकजना वरिष्ठ उपाध्यक्षज्यू चाहिँ अध्यक्ष हुनुहुन्छ, म चाहिँ भन्नाले चाहिँ आज अध्यक्ष चाहिँ निवर्तमान चाहिँ अध्यक्ष, हामी दुईजना मात्र चाहिँ हो। यो दुईजना चाहिँ अलरेडी भइसकेको छ। म आग्रह गर्छु यहाँहरूलाई, यहाँहरूले पनि हाम्रो यो चुनावको माहौल र चुनावमा भोट दिन्छु भन्ने हिसाबमा यहाँहरू पनि धेरै एक्साइटेड पनि चाहिँ नहुनुहोस्। चुनावको चाहिँ गत यो पार्लियामेन्टको चुनावले पनि धेरै कुराहरू त्यो सिकाएको छ। म आग्रह गर्छु यहाँहरूलाई, म चाहिँ वरिष्ठ उपाध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरूलाई र उम्मेदवारज्यूहरूलाई चाहिँ बसौँ, सर्वसम्मत चाहिँ गरौँ, कमिटमेन्ट गरौँ। मैले एउटा सानो जोडेँ, म अब करिब करिब सिद्धियो। मैले दिनेश दाई उपाध्यक्ष उठ्ने बेलामा दिनेश दाई जिल्ला नगरबाट उठ्ने चाहिँ भन्नुभएको थियो। ज्ञानेन्द्रजी र म चाहिँ एसोसिएटबाट चाहिँ उठ्ने भनेको थियौँ। प्रसङ्ग ऊ चाहिँ हुँदै गयो, के भयो भने एसोसिएटमा चाहिँ म चाहिँ उठ्ने भने अनि ज्ञानेन्द्रजीको र मेरो चाहिँ भन्नाले ऊ चाहिँ भयो। अनि हामीले के एउटा अन्डरस्ट्यान्डिङ चाहिँ गऱ्यौँ भने ज्ञानेन्द्रजीलाई चाहिँ पछाडि कोषाध्यक्षमा लैआउँला, दिनेश दाई चाहिँ जिल्ला नगरबाट उठ्ने, म चाहिँ एसोसिएटबाट चाहिँ गराउने भनेर उठ्यौँ। पछि वास्तवमा चाहिँ दिनेश दाईको भनौँ न एउटा दुःखका साथ भन्नुपर्छ, दिनेश दाईको त्यो चुनावमा चाहिँ भन्नाले उहाँले चाहिँ को विजेता हुन चाहिँ सक्नु भएन। म चाहिँ एसोसिएटबाट चाहिँ आएँ र त्यति बेलाको हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भने म एसोसिएटबाट आए पनि हाम्रो पशुपति सर र शेखर सर यहाँ हुनुहुन्छ, म अहिले पनि याद छ, हाम्रो शेखर सरको चाहिँ अफिसमा हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेको चाहिँ थियौँ। के भने म चाहिँ एसोसिएटबाट चाहिँ उठेपछि पहिलो वरिष्ठको उम्मेदवार चाहिँ दिनेश दाई हुने, त्यसपछिको चाहिँ ज्ञानेन्द्र दाई हुने, अनि त्यसपछि बल्ल मैले चाहिँ गराउने भन्ने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो। सायद कागज पनि गरेको थियो कि जस्तो लाग्छ, त्यो उहाँहरूसँग छ होला। सुन्नुहोस्, मैले यो चाहिँ भन्न चाहेँ, मैले उहाँहरू दुवैजना यहाँ भएको हिसाबले मैले यहाँहरूलाई इन्ट्रेस्टिङ पनि हुनसक्छ। तर भइदियो के भने बिचरा दिनेश दाईको चाहिँ समाउ चाहिँ उहाँको चाहिँ निर्वाचनमा भन्नाले विजय हुन सक्नु भएन। पछि कोषाध्यक्ष हामीले अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ हाम्रो ज्ञानेन्द्रजीलाई कोषाध्यक्ष बनाइयो। ज्ञानेन्द्रजीको चाहिँ कोषाध्यक्षमा कतै कतै अध्यक्षज्यू र चाहिँ उहाँहरूसँग चाहिँ केही केही भनौँ न अब ऊ चाहिँ भएर उहाँले राजीनामा दिनुभयो। भनेपछि त्यसपछि के भयो भने म एकजना मान्छे मात्र जुन तेस्रो कार्यकालमा वरिष्ठ चाहिँ को चाहिँ क्यान्डिडेट चाहिँ हुने भनेर भनेको थिएँ, त्यो कार्यकालमा चाहिँ भन्नाले अब दिनेश दाई पनि हुनु भएन, ज्ञानेन्द्रजी पनि नभएपछि अनि मैले किनभने उहाँहरूसँग मैले कमिटमेन्ट गरेको थिएँ र त्यो कमिटमेन्ट मैले पालना गर्नुपर्छ भन्ने मलाई कन्फिडेन्स पनि चाहिँ थियो। तर उहाँहरू दुईजनाको चाहिँ त्यसमा नभएपछि मैले डिक्लेयर गरेँ। र त्यसै मैले यो किन भनेको भने वास्तवमा हामी अन्डरस्ट्यान्डिङ गरेर अहिले त तपाईँको दुई दुई वर्षको बनाएको चाहिँ छ, 6 वर्षमा चाहिँ 3टा टर्म चाहिँ हुन्छ। त्यो हिसाबले पनि कमिटमेन्ट गरौँ, बसौँ पदाधिकारी सहित र एउटा चाहिँ भन्नाले सर्वसम्मत हिसाबको चाहिँ एउटा नेतृत्व चयन गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरू आएको हुनाले म एउटा मात्र कुरा राखेँ। हाम्रो धेरै चिजहरू हाम्रो रेगुलर रेभिन्यू आउने चिज भएन भनेर हामीले मेडिएसन काउन्सिल प्रत्येक जिल्लामा चाहिँ राख्न सक्ने व्यवस्था गरायौँ। म चाहिँ मेडिएसन काउन्सिलको चाहिँ एउटा सर्वोच्चमा चाहिँ म मेम्बर भएको हिसाबले मैले लबिङ गरेर हरेक जिल्लामा डेफिनेटली त्यो मेडिएसन काउन्सिलको लागि चाहिँ सर्टेन व्यक्तिहरूको चाहिँ क्वालिफाइड व्यक्तिहरू त चाहिन्छ, तर त्यसले एउटा चाहिँ हरेक जिल्लामा एउटा रेभिन्यू क्रिएट गर्नलाई एउटा चाहिँ व्यवस्था गर्यो। त्यसै गरेर हामीले सेक्युरिटीको इस्युमा चाहिँ वास्तवमा हाम्रो जिल्ला सुरक्षा परिषदमा, जिल्ला सुरक्षा समितिमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि एकजना राख्ने भन्ने हिसाबको पनि वास्तवमा हामीहरूले चाहिँ गऱ्यौँ। मैले यो के मात्र चाहिँ भन्न खोजेको भने जिल्ला नगर उद्योग वाणिज्य सङ्घको साथीहरूको यो टेनरमा धेरै चिजहरू वास्तवमा उद्योग वाणिज्य महासङ्घले चाहिँ गरेको चाहिँ छ। पुनः म एकपटक यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूलाई धेरै धेरै शुभकामना छ जो उम्मेदवार हुनुहुन्छ। एटलिस्ट पदाधिकारीमा अझै पनि हामी सँगै बसेर सर्वसम्मत भनेर एउटा चाहिँ नेतृत्व चाहिँ चयन गरौँ। त्यसले चाहिँ आउने दिनमा चाहिँ एउटा स्ट्रङ म्यासेज र गभर्मेन्टमा चाहिँ लबिङ गर्नलाई सहज पनि हुनेछ र हाम्रा इस्युहरू सर्ट आउट हुनेछन् भन्ने कुराहरू राख्दै पुनः एकपटक चाहिँ यहाँहरूलाई म शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।